राजा आउने हो कि आउनेवाला हो? यो प्रश्नले प्रत्येक सचेत नेपाली नागरिकमाथि प्रश्न चिन्ह खडा गरेको छ। राजा आउने बाटोमा जनताले धुलो हटाउँदा नेताहरूको कतै आफ्नो कुर्सी हराउने हो कि भन्ने चिन्ताले निद हराम भएको छ। उति बेला ज्ञाने चोर देश छोड भनेर बाई बाई गरेका राजालाई आज फेरि राजा आऊ देश बचाऊ भनिएको छ। किन केपी चोर, प्रचण्ड चोर, देउवा चोर भन्नु परेको छ? अनि फेरि राजा चाहिँ किन? वाइ राजा? यो सम्पूर्ण भिडियो हेरिसकेपछि तपाईले थाहा पाउनुहुनेछ र राजा आउने हो कि आउनेवाला हो भन्ने कुरा पनि तपाईले थाहा पाउनुहुनेछ। त्यसको लागि भिडियो अन्त्यसम्म हेर्नुहोला। कुरा गरौँ विक्रम सम्वत 2058 पौष 19 गते राति राजा वीरेन्द्रको सम्पूर्ण वंश नाश हुने गरी गरिएको हत्याकाण्डमा सबैलाई थाहै छ त्यो कालो दिन। उक्त घटनापछि ज्ञानेन्द्र शाह राजा बने। राजा बनेको 3-4 वर्षपछि विक्रम सम्वत 2062-63 मा राजतन्त्र विरोधी माओवादी विद्रोहलाई पराजित गर्न भन्दै शक्ति कब्जा गरे। राजाले सरकार र संसद भङ्ग गरे, राजनीतिज्ञ र नेताहरूलाई जेल हाले, देशमा सैनिक शासन सुरु गरे। तर हामी सबैलाई थाहा छ तानाशाही प्रवृत्ति धेरै बेर टिक्दैन। कत्रा कत्रा साम्राज्य त जनताले ढलाएको इतिहास छ भने जब राजतन्त्र उन्मूलाउन नेपाली जनताले किन नसक्थे र? तर आज आएर फेरि त्यही राजा आऊ देश बचाऊ भन्नु परेको छ। भनिन्छ नि गु पुछेको टालो त काम लाग्छ भन्थे, अनि उनी त झन् राजा हुन्। भ्रष्टाचारको जालो माकुराको जालो जस्तै एकदम जेलिएको छ। राजतन्त्र फालेको परिणाममा आजका नेताहरूले त्यसको ब्याज खाइरहेका छन्। जनताले सिटामोल पनि नपाउने बेलामा यिनीहरू ठुल्ठुला बङ्गलामा बसेर ऐस आरामको जिन्दगी व्यतीत गरिरहेका छन्, चढ्दै हिँड्ने गरेका छन्। विकासको नाममा आउने पैसाले कार्यकर्ता पाल्ने, सङ्घीयताको नाममा आउने पैसालाई देश लुट्ने गरेका छन्। हिन्दू राष्ट्रलाई विदेशीको गुलाम भएर माफियाको पैसा खाएर ध्वस्त बनाएका छन् आदि कारणले यी त थोरै भए, अझ यस्ता टन्नै असन्तुष्टिहरू छन् जुन कारणले अहिले जनताले आफ्नो फ्रस्ट्रेसन पोखिरहेका छन्। यो भन्दैमा राजा आउने र देश बचाउने गर्छन् भन्ने पनि होइन, किनभने यो प्रब्लम त्यत्तिकै सल्भ पनि हुँदैन। कुरा तन्त्रको होइन, कुरा विकासको हो। जसले विकास गर्छ नेपालमा त्यो नै नेपालमा लामो समयसम्म राज गर्छ। अब कुरा गरौँ कि नेपालमा राजा आउँछन् नै त? नेपालमा राजा आउन मात्र दुई तरिका मैले देख्छु, संविधान संशोधन गरेर, अर्को सम्पूर्ण जनता सडकमा आएर। संविधान संशोधन गर्न कम्ती 2/3 बहुमत चाहिन्छ। नेपालमा रोड बनाउँदा त संसदमा कल पर्छ भने यो नेताबाट राजाको पक्षमा 2/3 आउनु त दिउँसै सपना देख्नु हो, त्यही भएर यो पनि पोसिबल छैन। अब कुरा गरौँ दोस्रो, सम्पूर्ण जनता सडकमा आएर। यो पनि अहिलेलाई सम्भव जस्तो देखिँदैन, तर असम्भव भने छैन। त्यही भएर नेताहरू नसच्चिने र देशको जनताले सोचेअनुसारको विकास भएन भने जनताले यसको विकल्प खोज्छन्। त्यत्रो 108 वर्ष पुरानो राणा शासन फालेको ब्रिटिससँग पानी मात्रै खाएर महिना दिनसम्म लडेका नेपाली बहादुर जनताहरूले जब 13 वर्ष गणतन्त्रलाई जरीबाट उन्मुलाइदिन्छन्, यो सङ्घीयतालाई पनि जरीबाट उन्मुलाइदिन नेपाली जनताहरू सक्षम छन्। तर यदि नेताहरू सच्चिएनन् भने यसको पनि धेरै लामो आयु छैन, यो सबले भनिरहेका छन् र हुन पनि हो। नेपालमा सोचेअनुसारको विकास कति पनि छैन, सब भ्रष्टाचारीहरू बढ्दैछन्, भ्रष्टाचारीहरूले आफ्नो पेट मात्र भरेका छन्, नेपाली जनता दुःखको दुःखै छन्। दैनिक 1500 जना नेपालीहरू विदेश पलायन भइरहेका छन्, नेपालको ट्यालेन्ट विदेश गइरहेको छ। त्यही भएर यो असन्तुष्टि अझ बढ्दै गयो भने ठिक छ, अब एक दिन न एक दिन यो गणतन्त्र पनि जान्छ र अर्को छुट्टै प्याटर्नको संरचना पनि आइदिन सक्छ अथवा राजा नै आइदिन सक्छन्। तर जसले विकास गर्छ त्यो नै ठिक छ। हामीलाई चाहिएको विकास हो, कुनै तन्त्र होइन। हामीले जसले विकास गर्छ हामी त्यसैलाई भोट दिन तयार छौँ र हामी त्यही पनि त्यही गर्नुपर्छ। हामीलाई अब आफ्नो मान्छे भर्ती गर्ने कारखाना यो सङ्घीयतालाई पनि काम छैन। यो सङ्घीयता जो हाम्रो कर लुटेर यत्रो त्यति धेरै पाल्नु पर्यो, हामी कसैले पाल्न हामीलाई जरुरी छैन। त्यही भएर हेरौँ अब समय कसरी जान्छ। र काठमाडौँको राजाको प्रदर्शन देखेर एकदम सबको नेताहरूको ढुकढुकी बढेको छ। हेरौँ के हुन्छ। र तपाईँलाई यो विषयमा के लाग्छ कमेन्ट गर्नुहोला, के राजा नेपालमा आउँछन् नै त? र तपाईँले यो भिडियो हेरिसकेपछि थाहा पाउनु होला कि राजा आउने हो कि आउँदैछन् भन्ने कुरा पनि आफ्नो प्रश्नको उत्तर पनि पाउनु।